नमस्ते सबैजनालाई, म विकास फेरि पनि आइसकेको छु एपिसोड 3 लिएर। आज हामीहरूको एपिसोड 3 मा हामीहरूले एडिसन र सबट्र्याक्सन सिक्नेछौँ अल्जेब्राको। योभन्दा अगाडिको भिडियोमा हामीहरूले अल्जेब्राको हामीले धेरै बेसिक कुराहरू जस्तै पदमा रहेका कुराहरू सिक्यौँ होइन। र त्यसमा हुन सक्ने कन्फ्युजनहरू पनि हामीले सिकेका थियौँ होइन। त्यो कन्फ्युजनहरूलाई कसरी क्लियर गर्ने भनेर त्यो कन्फ्युजनहरूलाई मैले क्लियर गरिसकेको थिएँ होइन। र आजदेखि हामीहरूले एडिसन र सबट्र्याक्सन सिक्नेछौँ। सबभन्दा पहिला म एडिसन र सबट्र्याक्सन सिक्नुभन्दा अगाडि म तपाईँहरूलाई के सोध्न चाहन्छु भनेदेखि तपाईँ आफैसँग सोध्नुहोस्, तपाईँलाई जोड घटाउन आउँछ कि आउँदैन। हुनसक्छ यो क्वेसन ले धेरैजनालाई हाँसो पनि उठायो होला कि मैले किन सोधेको, किन भनेदेखि तपाईँलाई थाहा होला अब यसरी तपाईँले ठाडो जोड घटाउ दियो भनेदेखि तपाईँले जोड्न सक्नुहुन्छ होला। यस्तो अब त्यस्तो दियो भनेदेखि 2 3 5 र 2 1 3 इङ्ग्लिसमा भन्दा 35 आयो, 35 आयो होइन। अब त्यस्तै गरेर यदि तपाईँलाई तेर्सो रूपमा तपाईँले जोड घटाउ दियो भनेदेखि त्यसो पनि त भ्यालु त्यस्तै नै हुन्छ नि त होइन। ठाडो र तेर्सोले के फरक पर्दैन नि त भ्यालुमा, जोड त जोड नै हो होइन, 35 नै हुन्छ नि त होइन। तर म के भन्न चाहन्छु भनेदेखि नि धेरै ठाउँमा मैले स्टुडेन्ट्सहरूलाई हेरेको छु होइन कि तिनीहरूले मिस्टेक गर्छन्। मैले धेरैजना देखाएको छु तिनीहरूले तेर्सो जोड घटाउमा धेरै मिस्टेक गर्छन्। जस्तै तपाईँलाई मैले यो दिएँ भनेदेखि तपाईँ एकचोटि मलाई यो अपरेसन गराएर देखाउनु, सबैजना रेडी हुनुहोस्, कपी र पेन्सिल। म सधैँ पनि भन्छु तपाईँहरूलाई कपी र पेन लिएर तपाईँ जहिले पनि रेडी रहनुहोस् होइन। यदि तपाईँहरू रेडी हुनुहुन्छ भने म तपाईँहरूलाई यो क्यालकुलेसन दिन चाहन्छु, तपाईँले गर्नुहोस् यो 2 - 7 + 5 - 8 + 9 - 6। र सबैजनाले मिलेर गर्नुहोस् त, मलाई गरेर देखाउनुहोस् त, के तपाईँहरूले रेडी भएर बस्नुहोस्, यो गरेर मलाई भन्नुहोस्। I think गरिसक्नुभयो होला। जोड घटाउ त अब 7, म कन्सिडर गर्छु कि 7 क्लासभन्दा माथिकै मान्छेले हेरेर होला कि। I think तपाईँहरूले क्यालकुलेट गरिसक्नुभएको छ होला। म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले क्यालकुलेसन तपाईँहरूको एन्सर कति निस्केको छ होइन, त्यो तपाईँहरूले यसपछि हेर्नु होला। तपाईँहरूले कुन तरिका युज गर्नुभयो त्यो पनि हेर्नु होला। र यस्तो टर्ममा तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि नि जोड घटाउको एकदम यस्तो रह्यो भनेदेखि जोड घटाउको एकदम सिधा एउटा केही नियमहरू तपाईँले याद राख्नुपर्ने हुन्छ। के त्यो के भन्दाखेरि सेम चिन्ह भएकोहरूलाई एकचोटि जोड्ने होइन, त्यसपछि फरक चिन्ह भएको मध्ये ठुलोबाट सानो घटाएर ठुलोको चिन्ह लेखिदिने। यदि थ्योरी बुझ्नु भएन भनेदेखि म तपाईँलाई गरेर हुन्छु। सेम सेम साइन भएको भनेदेखि सेम सेम चिन्ह भएकोहरूलाई एक ठाउँमा जोड भनेर भन्न खोजेको है। जस्तै यो 2 को मैले अस्ति पनि भनेको थिएँ, कुनै पनि सङ्ख्या अथवा पदको अगाडिमा कुनै साइन छैन भने त्यसको चिन्ह के हो भनेर बुझ्नुपर्छ, त्यसको साइन के भयो भनेर बुझ्नुपर्छ भन्दाखेरि प्लस है, जोडको चिन्ह छ भनेर बुझ्नुपर्छ, अगाडिमा कुनै पनि साइन छैन भने। र 2 को अगाडिमा के छ, केही साइन छैन प्लसको। हामीले जोडवालाको सबैलाई एकैचोटिमा हामीले के गर्छौँ त, जति पनि यहाँ नम्बर्सहरू छन् हामीले जोडेर यहाँ लेख्छौँ, जोड चिन्ह भएको मात्रै है। अगाडिमा केही लेख्नु पर्दैन होइन जोडको लागि, त्यही भएर त म केही पनि साइन लेख्दिनँ होइन। त्यसपछि म के गर्छु, जोड चिन्ह भएकोलाई सबैलाई जोड दिन्छु। 2 5 7 7 9 16 है, 16 प्लस 16 है, प्लस 16 हामीले अगाडिमा प्लस लेख्नु जरुरी हुँदैन, प्लसले अगाडिमा लेखिराख्नु जरुरी हुँदैन। अब माइनसहरूलाई जोडौँ, 7 8 15 15 6 21 माइनस 21, 16 माइनस 21 आएको छ होइन। अब 16 माइनस 21लाई हामीहरूले घटाउँदा कसरी के गर्नुपर्छ भन्दाखेरि मैले के भने पहिलो रुल, दुईटा रुल तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, दुईटा मात्रै जोड घटाउको लागि है। चिन्ह सेम भएकोहरूलाई जोड दिने, जस्तै यसको चिन्ह प्लस हो, यसको चिन्ह प्लस हो, यसको चिन्ह प्लस हो, सबैलाई मैले के गरिदिएँ जोड दिएँ, 16 भयो, प्लस 16। अब माइनसवालाहरूलाई जोड दिने, 7 8 15 6 21, माइनसवालालाई लेखिदिएँ र माइनसको चिन्ह त लेख्नुपर्छ। जस्तै माइनसवालालाई जोड त माइनस, यसको चिन्ह त माइनस नै हुन्छ नि त। अब सेम सेम चिन्हवालालाई जोडिसकेपछि ठुलोबाट सानो घटाएर यदि चिन्ह फरक छ भने है, चिन्ह फरक भन्छ, अब दुईटाको चिन्ह त सेम छैन, यसको प्लस छ एउटा माइनस छ भनेको चिन्ह फरक छ दुईटाको। त्यस्तो अवस्थामा ठुलोबाट सानो घटाएर ठुलोको चिन्ह के गर्ने त लेखिदिने। ठुलो कुन हो, 16 हो कि 21 हो? 21 हो है। 21 को चिन्ह लेखिदिन्छु म यहाँ। प्लस भएको भए केही लेख्नु पर्दैन थियो, माइनस भएको भए हामीले के गर्नुपर्छ त्यो लेख्नुपर्छ। 21बाट 16 घटेर कति हुन्छ, 16 5 21, त 5 हुन्छ। यसको एन्सर के आयो त -5 आयो। जतिजनाले पनि बनाउनु भएको छ जसको एन्सर -5 आएको छ तिनीहरूले गरेको अपरेसन सही छ, त्यो ठिक हो है। तपाईँहरूलाई मैले के भने रुल याद राख्नुहोस्। एउटा नियम के भनेदेखि सेम सेम चिन्ह भएकोहरूलाई जोड दिने है, त्यसपछि ठुलोबाट सानो घटाएर ठुलोको चिन्ह लेखिदिने, सकियो। अब यो त हो सङ्ख्याको। मैले सङ्ख्याको जोड घटाउ पहिला नै क्लियर किन गरिदिएँ भनेदेखि ठाडो रूपमा अल्जेब्रामा अपरेसन्सहरू दिँदैन तपाईँलाई, तेर्सोमा दिन्छ है। र तेर्सो रूपमा हामीहरूको अपरेसनहरूमा केही कन्फ्युजन नहोस्, तेर्सो रूपमा गर्ने क्रियाहरूमा कुनै पनि हामीहरूको मनमा कुनै पनि कन्फ्युजन नहोस् भनेर मैले यस्तो क्लियर गराइदिएको हो। तपाईँहरूलाई आउँछ भने झन् राम्रो होइन, खुसीको कुरा हो। आउँदैन भने सिकायो भने जसलाई आउँदैन थियो होइन उहाँहरूले सिक्नुभयो भनेर मैले आशा गरेको छु होइन। अब त्यसपछि यहाँ के गर्छौँ हामीले, अब हामीले पदको जोड घटाउको नियम सिक्छौँ। सङ्ख्याको त मैले क्लियर गर्दै होइन, अब पदको जस्तै 2x plus 3y plus 5x है। अब यहाँ हेर्नुहोस्, यो तपाईँलाई जोड गर्न दिएँ, तपाईँहरूले गर्नुहोस् त। ल 5 सेकेन्ड 10 सेकेन्ड नै लिनुहोस् न, यदि गरिराख्नु भएको छ भने राम्रो कुरा। यदि तपाईँले बुझ्नु भएन भनेदेखि केही छैन, म अहिले गर्छु, तपाईँहरूलाई सिकाइदिन्छु। अब हेर्नुहोस्, यो एउटा पद हो, एउटा पद हो र यो एउटा पद हो, तिनटै के हो त पद हो। अब हेर्नुहोस्, अनि अर्को कुरा म एउटा के थप्न चाहन्छु यहाँ भन्दाखेरि यो तिनटै एकभन्दा बढी पदहरूले मिलेर जुन भन्छ नि समूह, त्यसलाई हामीले अभिव्यञ्जक भन्छौँ है। एक्सप्रेसन, इङ्ग्लिसमा हामीले एक्सप्रेसन भन्छौँ, अभिव्यञ्जक है, इङ्ग्लिसमा हामीले एक्सप्रेसन भन्छौँ, इङ्ग्लिसमा हामीले एक्सप्रेसन भन्छौँ, XPRESSION expression है। अब इरेज गर्न गइरहेको छु है यसलाई चाहिँ मैले तपाईँहरूको जानकारीको लागि मैले भनिदिएँ। 2x मा 3y plus 5x भनेको 2x मा 3y र 5x जोड्न भनिरहेको छ होइन। त्यस्तो अवस्थामा जब हामीहरूको पदको जोड घटाउ गर्नुपर्ने हुन्छ त्यतिखेर हामीले के बुझ्नुपर्छ, के देख्नुपर्छ भनेदेखि सबभन्दा पहिला है, पदको जोड घटाउमा तपाईँले सबभन्दा पहिला देख्नुपर्ने कुरा हो आधार है। यदि दुईटा पदको आधार सेम छ भने मात्रै हामीले के गर्न सक्छौँ त, जोड गर्न सक्छौँ। आधार अनि अर्को कुरा के हुन्छ, घाताङ्क। सबभन्दा पहिला आधार हेर्ने, आधार सेम छ कि छैन होइन। त्यसपछि के गर्ने त, घाताङ्क हेर्ने दुईटा पदको बिचमा।
यदि दुईटा पदको बीचमा, यदि दुईटा पदमा आधार सेम छ र घाताङ्क पनि सेम छ भनेदेखि हामीहरूले के गर्न सक्छौँ, तिनीहरूको बिचमा जोड घटाउ गर्न सक्छौँ है। तब यहाँ के छ, 2x छ हैन, यहाँ 3y छ, आधार के हो त, मिलेन है। अब यहाँ 2x छ, अर्कोसँग मिलाउँछ हामी, अनि 5x छ, यसमा के हो त, आधार मिल्यो, आधार मिल्यो। अब के मिलाउनु पर्छ त, घाताङ्क मिलाउनु पर्छ। ओ यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, के हुँदैन भन्दा के हुन्छ, 1 हुन्छ हैन। घाताङ्क 1 छ, आधार पनि सेम मिल्यो हैन, घाताङ्क पनि सेम मिल्यो। अब हामीले के बुझ्नुपर्छ, यो दुईटाको बिचमा जोड घटाउ हुन्छ। मेन कुरा मैले के भने, दुईटा पदको बिचमा हामीले आधार हेर्नुपर्छ, आधार मिलेछ भने त्यसपछि घाताङ्क चेक गर्नुपर्छ, घाताङ्क पनि मिलेछ भने आधार घाताङ्क दुइटै मिलेको पदको बिचमा जोड घटाउ हामीले गर्न सक्छौँ, त्यो नियम हो है। हामीले जोड घटाउमा गुणाङ्कसँग केही मतलब हुँदैन, गुणाङ्क मिले नमिले पनि केही फरक पर्दैन हैन। जोड घटाउमा किनभने गुणाङ्कको यहाँ भूमिका के हुन्छ भने गुणाङ्कलाई हामीले जोड्छौँ, आधार र घाताङ्क मेन भयो सेम भयो भनेदेखि हामीले मात्रै के गर्छौँ त, गुणाङ्कलाई हामीले जोडिदिन्छौँ र एन्सर त्यही भइहाल्छ। अब यहाँ 2x plus 5x जोड्ने भयो, 2 प्लस 5 कति भयो, 7, अनि आधार घाताङ्क जस्तो अब त्यस्तै लेखिदिने है। अब 7x 3y त मिलाएको थिएन, त 3y लाई हामीले सेम जस्ताको त्यस्तै सारिदिने, सेम सारिदिने। यही भएको हाम्रो के त एन्सर 7x plus 3y। मैले के भने तपाईँलाई याद राख्नुपर्ने कुरा के हुन्छ, पदहरूको बिचमा जोड घटाउ गर्दा आधार सेम छ कि छैन, आधार मिलिसकेको छ भने घाताङ्क हेर्नुपर्छ, घाताङ्क मिलेको छ कि छैन। त्यसपछि के गर्नुपर्छ, गुणाङ्कहरूलाई जोडेर आधार घाताङ्क जस्ताको त्यस्तै सारिदिनुपर्छ। अब बाँकी जस्ताको त्यस्तै, यही भयो हाम्रो के त सर। अर्को कुरा, अब यसमा पनि डिफ्रेन्ट टाइप हुनसक्छ नि त, तपाईँहरूलाई बताइदिन चाहन्छु, योभन्दा अलिक ठुलो बनाउने एउटा होइन, जस्तै 2x square plus 3x plus 3y plus 5x plus 5y। अब यहाँ जोड घटाउ गर्नुपर्ने छ होइन, हामीले जोड घटाउ गर्नुपर्ने हुन्छ। यसलाई जोड घटाउ गर्नुलाई हामीले त्यही रुल सम्झिनुपर्छ। फेरि आधार र घाताङ्क मिल्नुपर्छ होइन, आधार र घाताङ्क मिलेछ भनेदेखि अगाडिको गुणाङ्कलाई जोडिदिने र आधार र घाताङ्कलाई जस्ताको त्यस्तै साटिदिने। जोड घटाउमा यस्तै हुने है, पदको जोड घटाउ गर्दा, I mean टर्मको एडिसन र सब्ट्र्याक्सन गर्दा है। अब 2x square हेर्नुहोस्, 2x स्क्वायरमा हामीले अब आधार र घाताङ्क चेक गर्नु पर्यो। आधार मिलेछ, घाताङ्क मिल्यो मिलेन, आधार मिला छैन, आधार मिलेन भनेदेखि त अब अगाडि चेक गर्ने कुरै भएन होइन। चेक गर्ने तरिका है, यहाँ पनि आधार मिल्यो, घाताङ्क मिल्यो, मिलेको छैन। यहाँ हेर्नु, आधार मिल्यो, मिलेको छैन, आधार मिलेको छैन भने त्यही रोकिदिनु, त्योभन्दा अगाडि चेक गर्नु जरुरी नै छैन। आधार नै मिलेको छैन भनेदेखि घाताङ्क मिलेर केही हुँदैन है, आधार र घाताङ्क दुइटै मिल्यो। अब यहाँ छ 2x square, 2x square कसैसँग पनि मेल खाएन है, हामीले के गर्छौँ, जस्ताको त्यस्तै सारिदिन्छौँ। अब प्लस लेखिहालौँ। अब हेर्नुहोस्, 3x सँग अरू कसैसँग म्याच हुन्छ कि 3x लाई हामीले 3x लाई हामीले चेक गर्नु। 3x मा यो x त होइन, यो y हो होइन, त्यही भएर आधार मिलेन। 5x मा आधार मिल्यो ल है। अब हामीले के मिलाउनु पर्ने हुन्छ, घाताङ्क, घाताङ्क मिलेन, मिल्यो, मिलेछ हौ, के साह्रो ठट्टा।
अब यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, त्यसो भए त हाम्रो घाताङ्क पनि मिल्यो नि त हैन। 3x अनि 5x, यसको पनि घाताङ्क 1 नै छ, यसको पनि घाताङ्क 1 छ, आधार पनि मिलेको छ हैन। भने के गर्नुपर्छ, आधार र घाताङ्क मिलेछ भने तिनीहरूको बिचमा जोड घटाउ हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब हुन्छ भन्ने बुझ्नुपर्छ भनेदेखि हामीले के गर्नुपर्छ, यहाँ गुणाङ्कलाई जोड्नुपर्छ अनि त्यसपछि आधार र घाताङ्कलाई जस्ताको त्यस्तै साटिदिनुपर्छ। 3 र 5 कति हुन्छ, 8 हुन्छ, अनि आधार र घाताङ्कले जस्ताको त्यस्तै साटिदिनु। अब प्लस, अब यहाँ 3 वाइलाई चेक गरौँ त। अब हेर्नु, यसलाई हामीले सारिसक्यौँ, यसलाई पनि हामीले के गरौँ त, यसको पनि अपरेसन गरिसक्यौँ, यो र यो त अपरेसन भइसकेको छ। अब त यसलाई हेर्नु नै परेन हैन। बाँकी के बच्यो, यो दुईटा मात्रै बच्यो। यो दुईटाको बिचमा केही मेल छ कि छैन हेर्नु। 3 वाइमा ल वाइ वाइ मिल्यो, आधार मिल्यो, घाताङ्क मिलेको छ, हो घाताङ्क पनि मिलेको छ। त्यही भएर हामीले के गर्छौँ, 3 र 5 गुणाङ्कलाई हामीले जोडिदिन्छौँ। 3 र 5 8, अनि आधार कति छ, आधार र घाताङ्क y 1, y the power 1 छ हैन। 1 त लेख्नु पर्दैन, 1 पावर त 1 लेख्नु पर्दैन, जस्तै यहाँ एक्स पावर 1 त्यो लेख्नु पऱ्यो त 8 by 2x square plus 8x plus 8y हाम्रो के हो त एन्सर भयो। हेर्नुहोस्, हामीले जोड सिक्यौँ। अब अर्को के हुन्छ भनेदेखि घटाउको कुरा पनि हामीले बुझिहाल्यौँ। कतिखेर घटाउ हामीले युज गर्नुपर्छ सब्ट्र्याक्सनको होइन। अब मानिलिनुहोस् तपाईँको क्वेसन हो 2a square minus 2a plus 3b cube minus 3b square plus 3c minus 4b। अब हेर्नुहोस्, जोडको चिन्ह मात्रै रह्यो भनेदेखि त हामीले सिम्पली के गर्नु पर्थ्यो, जोडको चिन्ह मात्रै भएको बेला आधार हेर्नु पर्थ्यो, घाताङ्क हेर्नु पर्थ्यो, मिल्ने बित्तिकै हामीले जोड दिन्थ्यौँ। तर यहाँ घटाउको चिन्ह पनि छ। हामीले यहाँ एउटा अझै रुल हामीले के याद राख्नुपर्छ, आधार र घाताङ्क हेर्ने होइन, सेम त्यस्तै गर्ने हो। आधार घाताङ्क हेर्ने, मिलेको छ भने तिनीहरूको बिचमा जोड घटाउ हुन्छ भने हामीले भेरिफाई गरिसक्यौँ होइन। चेक गर्नुपर्छ आधार घाताङ्क सेम सेम छ भनेदेखि हामीले के बुझ्नुपर्छ, जोड घटाउ हुन्छ तिनीहरूको बिचमा। तर जोड हुन्छ कि घटाउ हुन्छ त्यो त्यहाँ दिएको चिन्हले के गर्छ त डिसाइड गर्छ है। जस्तै मानिलिनुहोस् 2a square र 2a मा के जोड घटाउ हुन सक्छ? सक्दैन, किनभने यसको आधार त मिला छ तर घाताङ्क मिला छैन। अब ए स्क्वायरवाला अरू छ कोही? छैन। 2a square हामीले जस्ता हो त्यस्तै साटिदिने, माइनस अब 2a हेर्नुहोस्, 2a a the power कति छ? 1 छ होइन, ए को पावर 1 छ होइन, ए को पावर 1 वाला कहीँ छ कतै? छैन। 2a पनि जस्ता हो त्यस्तै हामीले साटिदिन्छौँ। अब 3b cube, b cube हामीले b को पावर 3 रह्यो भने b cube पर्छ भने b को पावर 3 भएको कुनै छ यहाँ? छ, यहाँ छ है। b को पावर 3 वालाको बिचमा के हुन्छ? अपरेसन हुन्छ। मैले के भनेको थिएँ, सेम सेम चिन्हवालासँग के हुन्छ त? जोड हुन्छ। र डिफ्रेन्ट चिन्ह भयो भने ठुलोबाट सानो घटाएर ठुलोको चिन्ह लेख्नुपर्छ। यहाँ हेर्नुहोस्, यो यसको आधार र घाताङ्क मिलेको छ होइन, तर चिन्ह के छ त? मिलेको छैन। चिन्ह मिलेको भए पनि त हामीले जोड्थ्यौँ होइन, चिन्ह छ डिफ्रेन्ट, चिन्ह डिफ्रेन्ट छ, हामीले के गर्नुपर्छ? ठुलोबाट सानो घटाउनुपर्छ। पदमा आधार र घाताङ्क सेम छ र चिन्ह फरक छ भने ठुलोबाट सानो घटाएर आधार जस्ता हो त्यस्तै सारिदिनुपर्छ। ठुलो के? ठुलो गुणाङ्कबाट सानो गुणाङ्क घटाएर आधार जस्ता हो त्यस्तै सारिदिनुपर्छ।
माइनस कति छ? माइनस 4 र प्लस 3 गुणाङ्क हैन, माइनस 4 ठुलो हैन, त्यही भएर हामीले चिन्ह कसको लेख्छौँ? 4 को लेख्छौँ। हामीले यहाँ मेट्नुपर्ने हुन्छ प्लस साइनले। अब हेर्नुहोस् माइनस लेखिदियो हामीले यहाँ, अब 4बाट 3 घट्यो भने 1। मैले के भन्नु थिएँ सुरुमै, पदमा गुणाङ्क 1 छ भनेदेखि त्यहाँ लेख्नु जरुरी हुँदैन, गुणाङ्क केही छैन भनेदेखि हामीले बुझ्नुपर्छ त्यहाँ 1 छ। सो हामीले यहाँ केही लेखेनौँ, which means त्यहाँ 1 लुक्या छ है। अब आधार जस्तो त्यस्तै साटिदिउँ। अब त्यसपछि के हो, त्यसपछि के मागेको छ त? 3b square minus 3b square, b स्क्वायरवाला कुनै छ? छैन, जस्ता त्यस्तै हामीले साटिदिन्छौँ। 3b square plus 3c, सीवाला कुनै छ? छैन, प्लस 3c। र बी क्यू त हामीले अलरेडी यहाँ 3b क्यूसँग हामीले अलरेडी अपरेसन गरिसकेको छ, त्यो युज भइसकेको छ। युज भइसकेको कुरा जोड घटाउ फेरि युज गर्नु हुँदैन है। हाम्रो एन्सर के भयो? 2a square minus 2a plus b minus b cube minus 3b square plus 3c हाम्रो एन्सर। मलाई आशा छ तपाईँहरूले सिकिसक्नुभएको छ जोड र घटाउ पदको। कसैलाई पनि कुनै पनि यसमा कुनै पनि कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्, या कि इनबक्समा तपाईँको मेसेज लेखेर सेन्ड गर्नुहोस्, अथवा तपाईँले कपीमै केही लेखेर तपाईँले त्यसको पिक्चर खिचेर तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। किनभने हामीले ड्र गर्दा हामीलाई धेरै फ्रिडम हुन्छ, त हामीले त्यो पनि ड्र गर्न सक्छौँ होइन। सो आजलाई यति नै, अर्को भिडियो लिएर पनि म आउने नै छु होइन। हेरेर बसिरहनु भएको सबै स्टुडेन्ट्सहरूलाई धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूलाई सेयर र लाइक गर्न अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद।